नमस्कार, म ध्रुव विक, त्यस गाउँपालिकाको प्रमुख प्रशासनिक अधिकृत। आज हामी चाहिँ यो पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 10 स्थित तकसेरालाई जुन तकसेरा ऐतिहासिक जीवित सांस्कृतिक सङ्ग्रहालयको रूपमा विकास गर्न लागेका छौँ। यही अनुसार हाम्रो ऐन बनेर अब यसलाई चाहिँ हामी विकास गर्नतिर गइरहेछौँ र यो यसको डिपिआर हुँदैछ। यसको डिपिआर हुने क्रममा हामीले चाहिँ कसरी गर्दैछ, यसलाई चाहिँ सङ्ग्रहालय चाहिँ कसरी बनाउँदैछौँ भन्ने विषयमा आज म हजुरहरूलाई विस्तृत रूपमा बुझाउन गइरहेको छु, किनकि यो हाम्रो गौरवको आयोजनाभित्र पर्छ। यो मोटामोटी हामीले क्यालकुलेसन गरे अनुसार करिब 10-12 करोडसम्मको यो प्रोजेक्ट चाहिँ हुन्छ। यो वर्ष हाम्रो सायद 3 करोड बराबरको बजेट आएको छ यो वर्ष। यो हाम्रो योजना चाहिँ कम्तीमा पनि 3 वर्षभित्र कम्प्लिट गर्न सक्छौँ भन्ने हो यो योजना। यो हाम्रो सङ्ग्रहालय भन्ने बित्तिकै सङ्ग्रहालयलाई चाहिँ हाम्रो घेराबन्दी गर्नुपर्छ, किनकि त्यहाँको सुरक्षाको दृष्टिकोणले होइन। यो घेराबार हुने क्रममा चाहिँ हाम्रो यो तपाईँहरूले रो देख्नु भएको छ, यो हामी यहीँदेखि बाटैदेखि बाटोको छेउछेउदेखि नै यो घेराबारको हाम्रो एरिया पर्छ। यो सङ्ग्रहालयको पेरिफेरी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। यो यहाँ आइसकेपछि हामीले अलि यता गइसकेपछि अलि माथि उचाल्छ, यहाँ जान्छ। यहाँ चाहिँ हाम्रो यो पनि सङ्ग्रहालयको घेराबार हुन्छ। एकछिनपछि म घेराबार कुन रूपमा हुन्छ, हामीले चाहिँ वाल कसरी लगाउँछौँ भन्ने विषयमा पनि म तपाईँहरूलाई भन्ने छु। यहाँ चाहिँ हाम्रो घेराबार भइसकेपछि यो घेराबार फेरि यता हुँदै यो अलि यता यो हामीले चाहिँ यो क्षेत्रलाई पनि केही हामी फलफुलहरूको लागि हुनसक्छ सम्भाव्य ठाउँ भनेर अलि यतातिरबाट यहाँ झार्न खोजेछ हामीले चाहिँ, यताबाट यता यहाँ झारेर यहाँ मेन गेट हुन्छ। यो हाम्रो सङ्ग्रहालय भनिसकेपछि एउटा मेन गेट हुन्छ। यही ठाउँमा इन्ट्री गेट छिर्न प्रवेशद्वार भनेको मुख्य प्रवेशद्वार हामीले चाहिँ यही ठाउँमा बनाउँछौँ। यो अहिले जुन प्रवेशद्वार अहिले पनि यही छ, जुन पूर्व साइडतिर छ, यो हाम्रो सङ्ग्रहालयको घेराबार भयो। त्यसपछि यो सङ्ग्रहालयको घेराबार भइसकेपछि हामीले घेराबार कसरी गर्छौँ भनेपछि हामीले चाहिँ प्लानमा चाहिँ पिलर उठाउँछौँ। जुन पिलर उठाइसकेपछि यो प्रत्येक ठाउँमा चाहिँ पिलर उठाउँछ हामीले। पिलर उठाइसकेपछि ठ्याक्कै हामीले जुन ग्रेड वालको कन्सेप्ट माथि चाहिँ ग्रेड वालको पर्खालभित्र माथि पनि हिँड्ने छ, हामीले त्यस्तै गरी यो हाम्रो सङ्ग्रहालय घेरा पनि जुन बन्छ यस्तै खालको बन्छ। यो यसरी चाहिँ यो माथि चाहिँ हामी हिँड्न पनि मिल्ने, यसरी हामीले चाहिँ यो वालमाथि हिँडेर हामीले चाहिँ जुन हाम्रो एरिया छ त्यसलाई चाहिँ घुमाउन मिल्ने, यो बात हामीले चाहिँ त्यो गाउँको पूर्ण रूपमा अवलोकन गर्न मिल्ने खालको त्यही कन्सेप्टमा चाहिँ हाम्रो माथि यस्तो खुल्ला भाग बनाउँछौँ, तल पिलर उठाउँछौँ। यो हामीले यो बनाउने बेलामा स्थानीय स्रोत साधनहरू जुन हामीसँग उपलब्ध हुने ढुङ्गाहरू छन् त्यहीको प्रयोग गर्छौँ। विशेष गरी ढुङ्गाको ऱ्यालिङ बनाउने बेला हामी चाहिँ काठको प्रयोग गर्न सक्छौँ होइन। ती स्थानीय स्रोत साधनहरूको प्रयोग गरेर हामी चाहिँ यो वाल चाहिँ बनाउँछौँ र वालले यो हाम्रो सङ्ग्रहालयको भाग जुन छ यसलाई चाहिँ घेराबन्दी गर्छौँ। यसरी घेराबन्दी गरिसकेपछि अब यो अर्को हाम्रो यसलाई सङ्ग्रहालयलाई अट्र्याक्टिभ बनाउने हाम्रो सबैभन्दा सुन्दर पक्ष सङ्ग्रहालयभित्र के के गर्छौँ भन्ने विषयमा भित्रीको कुरा म एकछिनपछि आउनेछु। तर सङ्ग्रहालयको पेरिफेरीहरू जुन सङ्ग्रहालयको एरियाहरू कहाँसम्म पर्छन् भन्ने कुरा यो मेन गेट भयो। यो मेन गेट आइसकेपछि यो खोला पनि हाम्रो सङ्ग्रहालयको भाग यहाँसम्म चाहिँ सङ्ग्रहालयकै भागमा पर्छ। यो यहाँसम्म हामीले सङ्ग्रहालयकै भनेर यो भागले छुट्याएको छ, सङ्ग्रहालय मार्फत नै पर्छ। योले चाहिँ हामी यो सङ्ग्रहालय मार्फत कसरी पर्छ भनेपछि यो सबैभन्दा अट्र्याक्सनको हाम्रो जुन हामीलाई आकर्षित गर्ने एउटा पक्ष यसलाई बनाउँछ यो खोलालाई। यो अहिलेको जुन खोला छ यसलाई हामी फोहोर मैला तत्काल हामीले चाहिँ अब यो सूचना निकालेर यहाँ फोहोर पाल्न चाहिँ बन्द गर्छौँ, किनकि यो हाम्रो सङ्ग्रहालयको कन्सेप्टभित्र पर्छ। यसमा चाहिँ के हुन्छ भने हामीले चाहिँ यसरी गरा गरा बनाएर हामी चाहिँ तलाउहरू बनाउँछौँ, पुलहरू बनाउँछौँ।
कम्तीमा पनि यहाँ 10-12 वटा पुलहरू बन्छन्। हामी चाहिँ लास्टको यो तलको यो जुन हाम्रो पुलको छेउमा छ, यो मोटरेबल पुल छ, यसको छेउमा एउटा कस्तो तलाउ भन्छन्, दुईवटा स्विमिङ पुल भन्छन् त्यहाँ चाहिँ। त्यसमा चाहिँ एकजना कस्तो भन्छ, एउटामा चाहिँ महिलाहरूले स्विमिङ गर्न मिल्छ, एकजना पुरुषहरूलाई, र त्यही छेउमा हाम्रो यहाँ पानी स्वच्छ पिउने पानी आउँछ। त्यो पिउने पानीलाई पनि हामीले 3-4 वटा धारा निकालेर ट्याङ्की बनाएर त्यहाँ चाहिँ नुहाउनको लागि पिउनको लागि धाराहरू बनाउँछौँ। त्यसपछि माथिका जति पनि तलाउहरू हुन्छन् हाम्रो, ती तलाउहरू चाहिँ हामीले चाहिँ कसरी हुन्छ हरियाली बनाउनु पर्नेछ। त्यहाँभित्र हामीले चाहिँ माछा पालनको लागि परियोजना यो सबै क्षेत्रमा चाहिँ हिमाली क्षेत्रमा पाइने, हामीले चाहिँ हिमाली क्षेत्रमा विशेष गरी उत्पादन अथवा टिक्न सक्ने माछाहरू चाहिँ यो ठाउँमा उत्पादन गर्छौँ। यो पालिकाले नै गर्छ। पछि यसको बारेमा फेरि किन पालिकाले गर्छ भन्ने विषयमा मैले तपाईँहरूलाई फेरि डिटेलमा भनौँला, होइन। अनि यो सबैमा माछा पालन नै हुन्छ। त्यसपछि यो साइडमा तपाईँहरूले देखिराख्नु भएको छ, यो अहिले हाम्रो बाटो छ, यो बाटो देखिराख्नु भएको छ, यो अहिले हामीले हिँड्ने बाटो छ। यो बाटो चाहिँ अब यहीँदेखि हामीले चाहिँ यहीँदेखि स्ट्रेट लाइन कोरेर यहीँदेखि चाहिँ यो साइडमा चाहिँ हामीले करिब 1 मिटर बराबरको मान्छे हिँड्ने जस्तो यहीँदेखि पहिलो सुरुमा यहाँदेखि सर्लक्कै छेउछेउ खोलाको छेउछेउबाट हामीले चाहिँ मजबुत वाल उठाएर त्यहाँ चाहिँ प्लास्टर पनि हुनसक्छ, किनकि माछा पालनको लागि भएन भने पनि हामीले चाहिँ व्यवस्थित ढुङ्गाहरू राखेर बनाउँछौँ। यहाँसम्म चाहिँ 1 मिटरको चाहिँ हिँड्नको लागि जुन हाम्रो भन्छ नि ढुङ्गाकै अलि लामो लामो चेप्टो ढुङ्गाहरू राखेर बिछाएर चाहिँ यहाँसम्म हामीले पुऱ्याउँछौँ। त्यसपछि हामीले चाहिँ त्यहाँ हरियाली बनाउनको लागि त्योभन्दा पछाडिको भागमा चाहिँ हामीले वृक्षारोपण गर्छौँ। हरेक ठाउँमा चाहिँ यहाँदेखि नै हाम्रो सुरु हुन्छ वृक्षारोपण। यहाँ यता हामीले चाहिँ लगभग 10 मिटरको दूरीमा चाहिँ वृक्षारोपण गर्छौँ। वृक्षारोपण यहीँसम्म हाम्रो वृक्षारोपण हुन्छ हरियाली बनाउनको लागि। त्यसपछि यो बाटो छ, यो सबै यसैभित्र यहाँदेखि यहाँसम्म चाहिँ हामीले यहाँसम्म विशेष गरी यो पछि कुन एरिया बन्छ भने यहाँसम्म चाहिँ पिच नै हुन्छ। अब यसैबाट पिच हुन्छ वृक्षारोपण। त्यसपछि त्यहाँ केही त्यो बिचमा केही भागमा बस्नको लागि हरियाली भागहरू हामीले छुटाउन सक्छौँ, हरियाली दुबोहरू राख्नको लागि। त्यसपछि यो बाटोमा गाडी हिँड्नको लागि यहाँसम्म चाहिँ पिच हुन्छ, यो यही भित्र पर्छ। त्यसपछि यतापट्टि एरिया छ, यो पनि यहीँदेखि हामी चाहिँ 1 मिटरको चाहिँ जुन अगाडि भनेको थियो ढुङ्गा नै बिछाउँछौँ। त्यसपछि लोकल ढुङ्गा नै बचाउँछ हाम्रो चाहिँ के भन्छन् अब। त्यसपछि यो यहाँसम्म नै ढुङ्गा बिछाउँछौँ छेउछेउमा। त्यसपछि छेउपछि यता जुन भाग छ नि, यताको भागमा घाँस नै रुवा नै रोप्छौँ हामी चाहिँ पूर्ण रूपमा। कम्तीमा 60 मिटरको फेरि फेरि दिन्छ यसलाई चाहिँ 60 मिटर जति। अनि यसमा चाहिँ यो सबै एरिया छ नि, यो एरियामा चाहिँ हामी डुवा रोप्छौँ। डुवा रोपेर यहाँ चाहिँ प्रत्येक ठाउँमा मान्छे हामीले चाहिँ बस्ने ठाउँ बनाउँछौँ, बेन्चहरू राखेर व्यवस्थित बेन्चहरू राख्छौँ, यहाँनिर राख्छौँ, यहाँनिर राख्छौँ, ताकि यो ठाउँमा बसेर यहाँको माछाको अवलोकन गर्न सकोस्, यो ठाउँमा स्विमिङ पुल गरेर यहाँ आएर मान्छेले विश्राम गर्न सकोस्, त्यसपछि यो ठाउँमा बसेर गाउँको अवलोकन गर्न सकोस् भनेर हामी चाहिँ यो प्रत्येक ठाउँमा चाहिँ त्यो डुवासँगै हरियाली बनाउँछौँ। त्यहाँ फुलहरू पनि हामीले चाहिँ रोप्छौँ, किनकि त्यो त्यसको एरिया भने यो बाटो चाहिँ हुँदैन है। अब यो बाटो बन्द गर्छ हामीले, यता गाडी चल्नेदेखि लिएर पूर्ण रूपमा बन्द गर्छ। यो चाहिँ बगैँचा जस्तै भन्छ हाम्रो, साइडमा बसेर गार्डन हुन्छ। त्यहाँदेखि हामीले चाहिँ माछाको अवलोकन गर्नेदेखि लिएर यो खोलाको यो सबै कुराहरू अवलोकन गर्नलाई यो क्षेत्र चाहिँ हामीले बनाउँछौँ। यो बनाइसकेपछि अब योलाई यो अब तत्काल हामीले चाहिँ यहाँ फोहोर फाल्न चाहिँ बन्द गर्नुपर्छ अब, किनकि अहिले त यही फोहोरले प्लास्टिकहरूदेखि लिएर यहाँ खन्ने काम गइरहेछ र यो सबै कामहरू अब यो सङ्ग्रहालयको डिपिआर अब भइस हुन्छ। त्यसपछि अब हामी चाहिँ इस्टिमेट गरेर तत्काल हामीले चाहिँ यो ठेक्का खोल्न लगाउँछौँ, काम अगाडि बढाउँछौँ। यो एउटा आकर्षणको केन्द्र, यतातिर बगैँचा, यतातिर त्यसमा चाहिँ रुख बस्नको ठाउँ, स्विमिङ पुल, यो एकदम हाम्रो मुख्य आकर्षणको केन्द्र बनाउने चाहिँ एउटा यो हुन्छ। त्यसपछि हाम्रो अब मेन गेट यही छ सङ्ग्रहालयभित्र छिर्नलाई। यो त किनकि सबै ठाउँ हामी चाहिँ सक्दो चार ठाउँमा निस्किने बाटो चाहिँ चारवटा ठाउँसम्म बनाउँ कि भन्ने। खासमा सङ्ग्रहालयमा एक ठाउँबाटै निस्किने, त्यही ठाउँबाट निस्किने, जुन ठाउँमा छिरिन्छ त्यहीँबाट निस्किने हुन्छ, किनकि पूर्ण रूपमा बन्द हुन्छ। तर हाम्रो चाहिँ यहाँ गाउँ हो, हामी थुप्रै कामहरू गर्ने बेलामा निस्किने पहिले नै बाटोहरू छन्। यो साइडमा पनि बाटो छ, यो साइडमा पनि बाटो छ, यो यतातिर पनि बाटो छ हाम्रो हो।
हाम्रो चाहिँ यता पुरै बाटो हुन्छ त सर।
यसैको लागि हामीले चार ठाउँमा चाहिँ
5-6 ठाउँमा बाटो हुनु पर्यो त्यहाँ त। हाम्रो यो फेरि यस्तो छ, यो बाटो पिच भएपछि हाम्रो माथि जाने बाटो कसरी हुन्छ त्यहाँ हो।
अब यता सुन्नुहोस् है त, म भन्दैछु ल। यो
मेरो अब
यताबाट निस्किने बाटो हुन्छ तपाईँहरूलाई, यहीँबाट यहाँबाट एउटा यो ठाउँको यताबाट निस्किनले एउटा बाटो हुन्छ, तल यो ठाउँको मान्छेहरू यता झर्नलाई यताबाट बाटो हुन्छ,
मेरो अगाडि नियम
बस्तीहरूलाई अलिक गाह्रो जस्तो हुने जस्तो भयो
गेट। ल म भन त हामी त्यो गेट थप्न सक्छ है। फेरि तपाईँहरूले गेट कति ठाउँमा राख्न सकिन्छ, गेट चाहिँ थपौला। र अहिले चाहिँ कम्तीमा पनि चारवटा चाहिने एक आशा चाहिँ चारवटाले पुग्छ भन्ने छ।
अब
चारवटाले पुग्छ नै जस्तो लाग्छ यसो हेर्ने बेलामा, नपुगे हामी थपौला, किनकि त्यहाँ अब हामीले जति ठाउँमा गेट राख्यो त्यति सुरक्षाको दृष्टिकोणले, किनकि यो भित्र हामी सङ्ग्रहालय भन्ने बित्तिकै पछि चाहिँ हामीले हिरा उत्पादन गर्ने ठाउँ, यो भित्र सबै मान्छेहरू छिर्नको लागि पनि यहाँ पैसा तिर्नुपर्छ।
अथवा पुग्दैन भने थपाउँला पछि। हुन्छ।
जो अब तपाईँहरू यो भित्रको मान्छे बाहेक अरू मान्छेलाई यो भित्र छिर्नलाई पैसा लाग्छ क्या, किनकि यो पछि अब के के कारणले हामी चाहिँ हिरा बनाउँदैछौँ भन्ने तपाईँहरूले पछि मैले भन्दै जाने बेला पछि बुझ्नुहुनेछ। अब यो घेराबारको कुरा आइसक्यो, त्यसपछि अब एउटा यो एरियामा पनि अब सबैभन्दा ठुलो समस्या भनेको हामीलाई पछि त यहाँ पहिला म त्यो पछि आउँछु त्यसमा, यो जति पनि घरहरू छन् नि, यो अहिले घरहरू छन्, यो जुन अवस्थामा छन्, यो जुन कोही त राम्रा नै छन्, कोही त जीर्ण अवस्थामा छन्, ती घरहरूलाई सबैलाई हामी चाहिँ मर्मत गर्छौँ। तर मर्मत कुन तरिकाले गर्छौँ भनेर सिमेन्ट प्लास्टर केही गर्दैनौँ। पुरानो जुन माटो ढुङ्गा स्थानीय हाम्रो पौराणिक, अझ आजभन्दा 50 वर्ष पहिले हाम्रो बाउबाजेहरूले कसरी कुन स्रोतहरू साधनहरू प्रयोग गरेर, कुन वस्तुहरू प्रयोग गरेर यी घरहरू बनाएका थिए, हामीले त्यही नै खोजी खोजी त्यही कुराहरूको प्रयोग गरेर यी घरहरू पूर्ण 100% हामीले चाहिँ मर्मत गर्छौँ, सबलाई बनाउँछौँ। सुरुमा अब सबैसँग पैसा हुँदैन, पैसा हुनेले जति आफै बनाउने, नहुने जतिले हामी चाहिँ यसैबाट हजुरहरूले अनुदान दिन्छ, पछि चाहिँ जिरो ब्यालेन्स जिरो ब्याजमा चाहिँ अनुदान हुन्छ, त्यो हजुरहरूले पछि कमाउनुहुन्छ। किन कमाउनुहुन्छ भनेपछि अब पछि यो सबै घरहरू होमस्टेमा रूपान्तरण हुन्छ। प्रत्येक घरमा एउटा बस्नको लागि एउटा रुम, व्यवस्थित रुम, एक कम्तीमा पनि एउटा डबल बेडको एउटा चाहिँ व्यवस्थित रुम,
बाहिर पसलहरू नभए मात्र हुन्छ, भित्र बस्ने
त्यो पछि आउँछ म भन्छु, किनकि हामी सबै कुराहरू सङ्ग्रहालय बनाउने बेलामा पसलको एरियाहरू सबै बाहिर हुन्छ, यो लाइनतिर सायद अब यो लाइनतिर पसलहरू यी लाइनतिर हुन्छन्, यो भित्र भनेको होमस्टेलाई मात्र अहिले चाहिँ हामी विकास गर्छौँ। होमस्टे भनेको किन कस्तो हुन्छ भने होमस्टेभित्र हाम्रो पौराणिक कुराहरू, पुराना कुराहरू, हाम्रो जुन स्थानीय भोजनहरू, परिकारहरू हामीले चाहिँ दिन सक्छौँ त्यहाँ मात्र
कृषिमा प्रयोग गरेका साधनहरू।
हो। हाम्रो जुन आगोमा पकाएर अझ पहिला के केमा पकाउँथे, हाम्रो जुन स्थानीय जुन परम्परागत रूपमा हाम्रो बुवाहरूले हामी चाहिँ त्यही राखे, तर सरसफाइमा चाहिँ हामी एकदम कम्प्लिटली ध्यान दिन्छौँ। यो तपाईँहरूलाई यो सबैलाई तालिम दिनलाई चाहिँ एउटा होमस्टेको तालिम दिनलाई विज्ञ मान्छे आएर तपाईँहरूले एक महिनासम्म तालिम दिन्छ। कसरी हामी चाहिँ हाइजेनिक रूपमा, व्यवस्थित रूपमा कसरी चाहिँ पाहुनाहरूलाई संरक्षण गर्ने, उहाँहरूलाई संरक्षण सुरक्षा त दिनु नै छ, तर पनि उहाँहरूलाई हामीले खानपिनदेखि बस्नदेखिमा कसरी व्यवस्थापन गर्ने विषयमा हजुरहरूले सबलाई ट्रेनिङ हुन्छ। त्यसपछि यो सबै घरहरू होमस्टे भइसकेपछि यहाँ मेन समस्या भनेको हामीलाई के को हुनेछ भने शौचालय र खानेपानी। शौचालय र खानेपानी राख्नको लागि यहाँ ठाउँै छैन क्या।
ठाउँ छैन।
त्यही भएर हामीले चाहिँ अहिले कम्तीमा पनि 3 घरलाई भेट्ने गरी ठाउँमा पुग्छ कि कतै 3वटा घरको हुने गरी 3 घरलाई पुग्ने गरी एउटा शौचालय, 3वटा घरलाई पुग्ने गरी एउटा पानीको धारा बनाउनु पर्छ भनेर हामी चाहिँ ठाउँ खोज्छौँ। त्यति पनि पुग्ने ठाउँ निस्किएन भने कम्तीमा 3 देखि 5 वटा घरसम्मलाई पुग्ने गरी एउटा शौचालय चाहिँ हामी अनिवार्य चाहिँ शौचालय र पानी धारा सबै
10।
गल्लीमा नि गल्लीमा नमिलेको
बन्छ। अब यो शौचालय र पानी धारा बन्छ त अनि यो गल्लीहरू अहिले प्लास्टर गरेको छ, यो माथि अब ढल निकास पनि भइसकेको छ मेन मेन ठाउँमा। हामी यो माथि योलाई केही गर्दैनौँ, तर यो माथि ढुङ्गा बिछाउँछौँ। हाम्रो जुन स्थानीय ढुङ्गाहरू बिछाउँछौँ त्यसलाई चाहिँ बन्द गर्छौँ।
गयो आऊ पत्ता।
त्यसपछि बाँकी यतातिर हरेक ठाउँमा गल्लीहरू छन् छिर्ने, यी गल्लीहरूलाई व्यवस्थित तरिकाले हामीले सिधी बिछाएर सरसफाइ गर्छौँ। अलिकति पुग्ने ठाउँहरूमा हामी चाहिँ फुलहरू लगाउँछौँ, ठाउँ छ भने। ठाउँ पाउन गाह्रो छ। र अब आयो यहाँभित्र हामी चाहिँ कुनै पनि पशु पन्छी जीव जन्तुहरू पाल्दैनौँ अब चाहिँ। तर हाम्रो पुर्खाहरूले त पालेका छन्। यो छेउछाउमा हाम्रो खोरहरू छन्, पशु गाई भैँसी पालेका भकारीहरू छन्, तीलाई हामी चाहिँ सरसफाइ गर्छौँ। तर ती खोरलाई जस्ताको तस्तै हामी हस्तकलाको र वस्तुकलाको माध्यमबाट जस्ताको तस्तै हामी चाहिँ देखाउँछौँ। ती क्षेत्रहरूमा हामी पालेको ठाउँ राख्नको लागि, देखाउनको लागि सुँगुरहरू त्यसैमा राख्छौँ। सुँगुर पालेको खोरमा सुँगुरकै हामी चाहिँ मूर्ति बनाउँछौँ, शालिखुर बनाउँछौँ होइन। मूर्तिहरूलाई हामी चाहिँ यो भित्र सबै हस्तकला मूर्तिकलाको प्रयोग गरेर हाम्रो भकारीहरू खोरहरू चाहिँ हामी चाहिँ व्यवस्थित गर्छौँ, ताकि त्यहाँभित्र गइसकेपछि के हेर्ने, हाम्रो परम्परादेखि पुर्खाहरूले चाहिँ के पाल्दो रहेथ्यो। अब यो भित्र अब हाम्रो संस्कृति झल्किने कति पनि छन्। हरेक घरमा एउटा कुनै न कुनै संस्कृति हुन्छ होइन। जस्तै कुनै घरको मान्छे झाँक्री हुनुहुन्छ होला, मानव झाँक्री हुनुहुन्छ भने उहाँको घर अगाडि उहाँको शालिग बन्छ क्या। जिजुबाजेहरूको उहाँहरूको पुस्ताहरूको कतिजना झाँक्री हुनुहुन्छ, उहाँले त्यही प्रदर्शन गर्नुहुन्छ होइन। जस्तै कुनै घरमा आरन थियो होला होइन, कुनै घरमा माटोको भाँडो बनाउने उ थियो होला, कुनै घरमा अब टोम्टाहरू थियो होला होइन, कुनै घरमा त्यो ती कुराहरू सबै हामीले चाहिँ मूर्तिकला प्रत्येक घरमा कुनै न कुनै भाषा संस्कृति, प्रत्येक टोलमा कुनै न कुनै ठानहरू हुन सक्छन् होइन। ती कुराहरू पनि हामीले चाहिँ व्यवस्थित तरिकाले बनाउँछ। जस्तै लुकुममा झाँक्रीको ऊ बनाएको छ मूर्ति, त्यस्तो हाम्रो धेरै ठाउँमा बन्न सक्छन् त्यस्ता मूर्तिहरू, किनकि यहाँ झाँक्री कतिजना हुनुहुन्छ जिजुबाजेहरू, त्यही भित्र पर्छ सङ्ग्रहालयकै भित्र। किनकि मान्छेहरू यो भित्र छिरिसकेपछि कम्तीमा पनि 3-4 घर त हराउने ठाउँ चाहिँ हुनुपर्छ, उहाँहरूले फोटो खिच्ने होइन। तर यी सबै कुराहरू बनाउने बेलामा हामी चाहिँ स्थानीय हाम्रो जुन सोर्स, हाम्रो स्थानीय वस्तुहरू छ त्यसैको प्रयोग गरेर बनाउँछ र यो सबै एकदम सरसफाइ हुन्छ, एकदम क्लिन। यो घेराबन्दी हुने बित्तिकै प्रत्येक ठाउँ ठाउँमा कम्तीमा पनि 2वटा घर अथवा 3वटा हरेक घरमा चाहिँ डस्टबिन हुन्छ। बाहिर प्लास्टिकको हामी टुक्रा पनि भेट्दैनौँ यहाँ। हामीले यस्तो हुन्छ कि हरेक हप्ता हामीले चाहिँ सबै स्थानीय सरकार, जनप्रतिनिधि र जनता मिलेर यो क्षेत्रभित्र सरसफाइ गर्छौँ। हरेक दिन घरपेटीले त त्यो घरको मान्छेले त हरेक दिन आफ्नो आँगन त प्रत्येकले सफा गर्नु नै पर्छ अनिवार्य रूपमा। यहाँ हामी त्यत्तिकै जुत्ता लगाएर हिँड्दा पनि हामीलाई चाहिँ किन जुत्ता लाउनु पर्यो भन्ने जस्तो वातावरण हुन्छ, किनकि खाली ठाउँहरूमा हामी डुवाहरू फुलहरू लगाउँछौँ। यी खाली ठाउँहरू जुन जति पनि छ यीहरूलाई बगैँचाको रूपमा परिवर्तन गर्छौँ अथवा कसैको पछि हामी घर नै बनाउँछौँ भने उहाँहरूले घर बनाउन सक्नुहुन्छ होइन। अब अलरेडी बनेका यी घरहरू छन्, कुनै सिमेन्ट प्लास्टरवाला घर छ। अब यो घरलाई चाहिँ हामी हस्तकलाको माध्यमबाट यसलाई चाहिँ अर्को रूपमा पुरानो संस्कृतिमा परिवर्तन गर्छौँ। हामीले यसलाई चाहिँ कुन रूप दिन्छ भने हामी यसलाई ढुङ्गाकै जस्तो बनाउँछौँ, सेम ढुङ्गाकै जस्तो, माटोकै जस्तो, माटो नै प्रयोग गरेर यसलाई चाहिँ हामी रूप परिवर्तन गर्छौँ, पूर्ण रूपमा रूप परिवर्तन गरिदिन्छौँ। किनकि यति बनेको संरचना अब हामीले हटाउन सक्ने सम्भावना कम नै हुन्छ। अब योभन्दा बढी अब थप्न पनि दिँदैनौँ, बनाउन पनि दिँदैनौँ। खासमा अस्ति अब ऐन आइसकेपछि नै त्यो बन्द भइसकेको, ऐन पछि कसैले बनाएको भए ऐनमा जरिमाना भनेछ, ऐन पहिले नै आइसकेको हो।
ऐन बनाउने बेलामा सायद यहाँको स्थानीय समुदायसँगै बसेर यति यति जरिमाना लाग्छ भनेर नै बनाएको थियौँ। त्यही भएर अब चाहिँ त्यस्तो खालको संरचना बनाउँदिनौँ। बनाएपछि हामी चाहिँ यस्तै पुरानो संस्कृतिको घर नै, अब संस्कृति जोगाउने भनेकै सायद यही गाउँ यही वडा मात्र होला जस्तो लाग्छ, अन्य ठाउँमा ठाउँ छैन, धेरै ठाउँ गइसकेको छ, धेरै कुराहरू गइसकेको छन्। अझै यो ठाउँमा चाहिँ सबै कुराहरू संरक्षित नै छन्। म यत्तिकैमा हामी सबै कुराहरू रोक्छौँ। त्यसपछि यसलाई चाहिँ अब यस्तो अवस्था हुन दिँदैन, हामी सरसफाइमा कम्प्लिट रूपमा सरसफाइमा चाहिँ ध्यान दिन्छौँ। यसमा पूर्ण रूपमा सरसफाइमा ध्यान दिन्छौँ ताकि हामी त्यहाँ जाने बेलामा हामी ठुके पनि बाहिर ठुके पनि जरिमाना चाहिँ टोक्छौँ त्यहाँ, त्यस्तो पनि पाइन्छ, त्यस्तो अवस्था हुन्छ। किनकि ठाउँ ठाउँमा हामी शौचालयहरू, खानेपानीको धाराहरू, ती कुराहरू, ढल निकासहरू सबै ठाउँमा भएको हुन्छ। अब यी सबै कुराहरू यो घेराबार आयो, सबै आयो, यो ठाउँमा चाहिँ हामीले वाल हुन्छ। यस्तै वाल हुँदा हुँदै हामीले चाहिँ के भन्छन्, यस्तै खाले यहाँ एउटा यो वालभन्दा माथि चाहिँ के भन्छन्, ठुलो डिजिटल बोर्ड बन्छ, यहाँ बोर्ड बन्छ वालको माथि ठुलो बोर्ड बन्छ। हामी चाहिँ कति ठुलो बोर्ड बनाउन सक्छौँ भन्ने क्या, त्यो बोर्डबाट चाहिँ हामी चाहिँ डिजिटल बोर्ड बन्छ। त्यो बोर्डबाट हाम्रो गाउँपालिकाभरि रहेका हाम्रो संस्कृतिहरू, हाम्रो पर्यटकीय क्षेत्रहरू, हाम्रो भाषाहरू, हाम्रो रहनसहन, हाम्रो वेशभूषाको विवरणहरू राखेर त्यही मार्फत हामी सबैले देखाउँछौँ। यति ठुलो हुन्छ कि हामी यहाँदेखि अक्षर यो ग्राउन्डमा बसेर त्यो ठाउँमा हामी अक्षरहरू चिन्न सक्ने अवस्था हुन्छ। त्यस्तो खालको संग्रह यहाँ चाहिँ बोर्ड बन्छ। त्यो बोर्ड चाहिँ ठ्याक्कै हामीले चाहिँ अहिले यतातिर सोचेको छौँ। यो बोर्ड हामीले कति ठुलो बनाउन सकिन्छ पछि इन्जिनियर सरहरूले अब यसको बनाउनुहुन्छ, म्याक्सिमम कति ठुलो बन्छ त्यो बोर्ड चाहिँ हामीले चाहिँ बनाउँछौँ। यो बोर्डमा चाहिँ हाम्रो पर्यटकीय क्षेत्रहरूको म्यापिङका कुराहरू हुन्, यहाँदेखि सबै कुराहरू हेर्न मिल्ने, ताकि कुनै पर्यटक आयो भने त्यो बोर्डमा हेर यो गाउँपालिकाको बारेमा सबै विषयहरू त्यसैमा हेरेर थाहा पाओस् क्या। त्यस्तो खालको हामीले चाहिँ डिजिटल बोर्ड बनाउँछौँ। यो डिजिटल बोर्ड सञ्चालन चाहिँ अब यो ठाउँमा हुन्छ। यो एरियालाई हामी चाहिँ पर्यटन सूचना केन्द्रको लागि ठाउँ भनेछौँ र झाँक्रीको थानलाई हामी चाहिँ अलिकति तल सार्ने भनेछौँ। त्यसलाई पनि अलिक व्यवस्थित तरिकाले हामीले बनाउँछौँ र यो ठाउँमा पर्यटन सूचना केन्द्र यस्तो खालको बन्छ कि स्थानीय स्रोत साधनको प्रयोग गरेर बनाउँछौँ।
बल बल।
त्यो भित्र सबै कुरा हामीले चाहिँ सबै हेर्न पाउँछौँ। गाउँपालिकाभरिका फोटोहरू त्यही हुन्छन्, गाउँपालिकाको म्यापहरू त्यही हुन्छन्, भिडियो त्यो भिडियो मार्फत पनि त्यही हुन्छ, डकुमेन्ट्री किताबहरू सबै त्यो भित्र हामीले पाउँछौँ। ताकि यो त्यहाँ छिर्ने बित्तिकै त्यो मान्छेहरूले सबै कुराहरू सोध्नु पर्दैन। त्यो म्यापिङ नै यो हाम्रो पर्यटकीय मार्गहरू कुन कुन ठाउँमा छन्, ट्रेकिङ मार्गहरू कुन कुन ठाउँमा छन्, हाम्रो फेमस चर्चित धार्मिक स्थलहरू कहाँ कहाँ छन्, ती सबै कुराहरू यहाँ देखिन्छन्। हामी कम्तीमा पनि अब कतिको सम्भावना हुन्छ, अब यो त हाम्रो मेगा प्रोजेक्टको रूपमा छ। अब यो पर्यटक सूचना हामी चाहिँ कस्तो स्वरूपको बनाउँछौँ भनेर पनि स्रोत साधन हामी यहीँको ढुङ्गाहरू काठहरू प्रयोग गर्छौँ सबै, होइन, सबै कुरा यहीँको प्रयोग गर्छौँ, तर भित्र चाहिँ हाम्रो एकदम व्यवस्थित बनाउँछौँ। र यो पर्यटक सूचना केन्द्र यो ठाउँमा बनिसकेपछि यो ठाउँमा चाहिँ हजुरहरू कुनै राष्ट्रिय निकुञ्जतिर छिर्ने बेलामा त्यहाँ आर्मी बसेर त्यहाँ राखेको हुन्छ नि, त्यस्तै इन्ट्री पोइन्ट हुन्छ यो ठाउँमा। यो ठाउँमा इन्ट्री पोइन्टबाट इन्ट्री पोइन्ट गर्छ, यहाँबाट इन्ट्री गर्छ, यता छिरेर उसको अभिलेख पनि सबै कतिजना मान्छे आए को आए भन्ने यो पर्यटन सूचना केन्द्रमा अभिलेख पनि यहीँ रहन्छ, यहीँ रहन्छ, अभिलेख यहीँ रहन्छ। त्यसपछि मान्छेहरू यहाँ छिर्छन्। अब त्यसको गाडी चाहिँ इन्ट्री गरेर पार्किङको लागि चाहिँ हामी चाहिँ यतातिर पार्किङको व्यवस्थापन गर्ने सोचिरहेछौँ। यो कम्प्लिट भएको छैन। यो क्षेत्रलाई चाहिँ कम्तीमा पनि हामी 20-25वटा गाडी चाहिँ सुरुमा चाहिँ अटाउन सक्ने खालको पार्किङ, व्यवस्थित पार्किङ चाहिँ बनाउनु पर्छ, होइन। त्यसपछि यो ठाउँमा चाहिँ हाम्रो नगर गाउँ प्रहरी अहिले हामीले खोलेको छौँ, गाउँ प्रहरी बस्नुहुन्छ। उहाँहरूले जुन सवारी साधन सञ्चालन तथा व्यवस्थापन ऐन अनुसार चाहिँ हामीले चाहिँ कति करको दायराहरू छन्, होइन, त्यो भित्र अब यही क्षेत्रभित्र हाम्रो यातायात व्यवसायको साथीहरू पनि बस्नुहुन्छ, उहाँहरूसँग समन्वय गरेर जुन हामीले चाहिँ यातायातलाई पनि सुव्यवस्थित तरिकाले सञ्चालन गर्ने भनेर ऐन बनाएको छौँ। हाम्रो गाउँ प्रहरीले सबै यहाँ बसेर नियमन गर्नुहुन्छ। यहाँबाट चाहिँ उहाँहरूले छिर्ने त्यो यदि कसैले मापासे गरेर गाडी चलाएको छन् उहाँहरूले छोप्नुहुन्छ, छतमा मान्छे बसालेको छ भने त्यहीँ छोप्नुहुन्छ, अवैध कुनै कुराहरू सवारी साधनमा बोकेको छ यहीँ रोक्नुहुन्छ भने कि किनकि यो ठाउँमा जानलाई त सङ्ग्रहालय क्षेत्र हो, यो ठाउँमा हात हतियार पूर्ण रूपमा निषेधित हुन्छ, त्यस्तो मान्छेहरू छिर्न पाउनु भएन होइन। अनि निषेधित गरेका वस्तुहरू सङ्ग्रहालय क्षेत्रभित्र प्रवेश गर्नु भएन, सबै यहाँ चेक जाँच हुन्छ। त्यसपछि चेक जाँच गरेर बल्ल भित्र छिर्छ। यो भनेको हाम्रो चाहिँ भिआइपी एरिया जस्तै हुन्छ क्या हामी सङ्ग्रहालय, किनकि यो एरियाभित्र त्यसपछि अब उहाँहरू यो गाडी पार्किङको लागि यता छिर्नुहुन्छ। यो पार्किङ एरिया चाहिँ हामीले यहीँ बनाउँछौँ। पार्किङ एरिया बनाइसकेपछि यो पनि हाम्रो गार्डन जस्तै हुन्छ है, राम्रो बनाउँछौँ। अहिलेको जस्तो यस्तो हुँदैन, फुसर यस्तो चाहिँ हुँदैन। हामी बाह्रै मास फुल्ने फुलहरू कुन हुन्छ ती कुराहरू लगाउँछौँ। यो तर भूमि नाच्ने योलाई पनि हामी व्यवस्थित तरिकाले यहीँ नाच्नलाई संरक्षण बनाउँछौँ, यसलाई पनि राम्रो ठाउँ बनाउँछौँ। र यही ठाउँबाट मेन एक्सेस हुन्छ। यहाँ पनि हामी चाहिँ कस्तो गेट हुन्छ र हाम्रो चाहिँ जुन समुदायको छ नि यो ठाउँ, यो समुदायको संस्कृति झल्किने खालको गेट हुन्छ। त्यसमा चाहिँ यही ठाउँको स्रोत साधन प्रयोग गरेर यो ठाउँमा पनि हाम्रो गाउँ प्रहरी बस्नुहुन्छ, इन्ट्री फी लिनुहुन्छ। र यो इन्ट्री फी भनेको अब के हुन्छ भनेपछि हामीले चाहिँ प्रवेशको लागि शुल्क लिन्छौँ, किनकि त्यो भित्र त हाम्रो के के छन् के के हेर्नलाई त्यत्तिकै त जान पाइँदैन। शुल्क हिजो हामीले अब त्यो आर्थिक ऐनमा हरेक वर्ष हामीले चाहिँ त्यो शुल्क तोकिरहेको हुन्छौँ।
त्यो शुल्क अनुसार कसरी चलाउने हो?
त्यो शुल्क, अब शुल्क कुरा हजुरलाई भन्छु, त्यो शुल्क हाम्रो गाउँ प्रहरी
तपाईँ आम्दानी सोही चलाउने हो।
शुल्क गाउँपालिकाले नै लिन्छ है त। म किन लिन्छ भने हजुरलाई भन्छु, हजुर यो समुदायलाई टोललाई दिने हो भने, समूहलाई दिने हो भने त्यो व्यवस्थित हुँदैन। कोही हामीले उठाउँछौँ, हामीले त्यो क्लबले उठाउँछ भन्दा आमा समूह भन्ला महिला त्यो थुप्रैले त्यो शुल्क व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यही भएर स्थानीय सरकारले उठाउँछ। बरु त्यो उठेको पैसा चाहिँ हामीले कुन ठाउँमा खर्च गर्छौँ भने यही ठाउँको विकासको लागि खर्च गर्छौँ। अब 40% रकम उठेको शुल्क बराबर 40% रकमको विशेष गरी हाम्रो पहिलो प्राथमिकता भनेको विद्यालय र स्वास्थ्यमा हामीले चाहिँ खर्च गर्छौँ भन्ने ऐनमा बनेको छ। यो उल्टो सुतेको। अब यो विद्यालय हामी व्यवस्थित गर्छौँ। यहाँ प्राविधिक यो बाटो जति पैसा उठेको छ यो विद्यालयतिर लगानी गर्छौँ। यहाँ हामी चाहिँ कम्तीमा यो विद्यालय चाहिँ नमुना विद्यालयको रूपमा प्राविधिक कक्षा यहीँ सञ्चालन गर्नु पर्यो। अब यति भइसकेपछि यो ठाउँमा सबै मान्छेहरू फर्किसक्नुहुन्छ है। सबै मान्छेहरू रोजगारी, प्रत्येक घरमा रोजगारी भइसकेपछि हाम्रो कल्पना अनुसार यो ठाउँमा सबै मान्छेहरू फर्किनुहुन्छ र सङ्ख्या बढिसकेपछि विद्यालयमा चाप पर्छ, यो विद्यालयलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। विद्यालयलाई व्यवस्थापन गर्ने हामी चाहिँ ब्याचलरसम्म पनि सञ्चालन गर्ने हाम्रो प्लान हो। यो ब्याचलरसम्म प्लान गर्नलाई यो जुन सुतिएको छ यो पहिलो सुरुमा हामी विद्यालयतिर नै खर्च गर्छौँ यो पैसा शुल्क। त्यसपछि बाँकी 60% चाहिँ त्यो गाउँपालिकाले
पैसा कि उदालस्ता गीत पैसा उदालस्ता
60% चाहिँ
पैसा
गाउँपालिका, 60% गाउँपालिकाले चाहिँ विभिन्न स्रोत गाउँपालिकाको विभिन्न पूर्वाधार विकासमा खर्च गर्नेछ।
उदाले किन्ती गीत वर्ष
र यो गाउँ वडा नम्बर 10 को लागि यहाँको प्रवेश शुल्क चाहिँ लाग्दैन है, भित्र छिर्नको लागि
त्यो लागि त बर्बादै होला।
लाग्दैन। त्यसपछि त्यो अरूको लागि चाहिँ लाग्छ, फेरि मिनिमम लाग्छ अरूको लागि, गाउँपालिकाको लागि मिनिमम 25 देखि हामीले चाहिँ त्यो बनाउँछौँ, त्यो लाग्छ।
यस्तै मैले एउटा भनाइरहेको छु, यस्तो यो हाम्रो।
सरकारमै हुनुहुन्छ, उहाँहरूले नै निर्णय गर्ने हो, उहाँहरूले नै भनेहरू काम हुन्छ। त्यो शुल्क व्यवस्थापनको व्यवस्थित गर्नलाई पालिकाले नै लिनुपर्छ। पछि अझ केही भयो भने अब हामी चाहिँ कुनै क्लबहरूसँग पनि सम्झौता गरेर जिम्मेवारी दिन सक्छौँ, तर त्यहाँ अलिकति मिलाउन गाह्रो होला भनेर होइन, को कोलाई राख्ने त्यो भित्र होइन। अब त्यो यसमा पनि समस्या होला भनेर सुरुमा चाहिँ हामी ऐनमा नै पालिकाले नै उठाउनु भनेको छौँ। अब यो सूचना केन्द्र भइसकेपछि अब मेन समस्या भनेको हाम्रो पार्किङकै हुनेछ। पार्किङ किनकि हामीले व्यवस्थित पार्किङ आवश्यक पर्छ र हामीले अब यसमा छलफल गर्ने हजुरको सुझाव
त्यो लाइनमा नपाल्ने पर्यो, अर्को ठाउँमा
पाल्न त हजुरहरूले पाल्ने कुरा भयो, तर त्यो लाइन।
हो, त्यो पाल्ने रे पाल्ने खालि
कन्सल्टेन्टको लागि यो अहिले तपाईँहरूलाई यहाँ राख्नु कारण हो, विवाद आउँछ। यही विवादहरूलाई चाहिँ कसरी नै न्यूनीकरण गर्ने भनेर अहिले हामीले यो एउटा मिटिङ जस्तो बसेको हो क्या। अहिले यो हजुरले भनेको कुरा पनि जायज छ, किनभने यहाँबाट लेकमा जानु हुँदो रहेछ, हामीले यहाँ सर्वे गऱ्यौँ हेऱ्यौँ, यहाँबाट लेकमा जाने पनि बाटो पनि त्यही देख्यो नि त, एउटा विकल्प त छुट्याउनै पर्ने रहेछ होइन।
हो हो
बाँकी रहेको कसरी पनि गर्न सकिन्छ भने हामीले जुन एउटा फुटेलको कुराहरू छ त्यो हामीलाई चाहिने कम्पोनेन्टहरू जुन छ त्योभन्दा अलिकति पछाडि एउटा बाटो सानो 2 मिटर 1 मिटर कति चाहिन्छ त्यो बाटो बरु त्यसै हुँदै भएन, तपाईँहरूलाई विकल्पै चाहिने हो भने त्यसैमा अट्याच गरेर त्यहाँ वस्तुभाउ रोक्न पाइएन, वस्तुभाउ मात्रै खेद्नको लागि एउटा विकल्पमा बाटो पनि
हो, त्यो आइडिया ठिक हो,
बढाउनु
त्यसलाई राख्न सकिन्छ।
सही छ एकदम।
अर्को बाँकी रहेको कुरा होइन, यो तक भन्ने ठाउँमा त मैले धेरै अगाडिदेखि सुनेको ठाउँ हो क्या। मलाई यहाँ आएर मलाई अध्ययन गर्न मन हो, मलाई टाइम नमिलेर मात्रै हो, म यहाँ अर्कै तरिकाको अध्ययन गर्न मन थियो मलाई पनि होइन। अहिले यो कस्तो छ भने तपाईँहरूको भूकम्प अहिले त आइरहेछ नि त, हिजो जाजरकोटमा गयो होइन, भोलि यहाँ पनि त नआउला भन्ने छैन।
हो
अहिले तपाईँहरूको यो भूकम्प आयो भने त तपाईँहरूको यो बस्ती त कुनै पनि बाँकी रहन्न क्या हेर्नु त, किनभने त्यत्तिकै ढुङ्गा राख्नु भएको छ, यो त रहन्न नि त। भोलि त यो तपाईँ हामीलाई नै जोखिम छ क्या। मैले देखेको अहिले हामीले गर्न खोजेको के हो भने यसलाई होमस्टेमा परिवर्तन गर्नको लागि चाहिँ हामीलाई रेनोभेसन, यसलाई नै कसरी मर्मत गर्ने भन्ने कुराहरूको अध्ययन हो हाम्रो खासमा। यसलाई चाहिँ अब अलि त्यहाँ बस्नलाई नै सुरक्षित भएन भने त यो भोलि जिम्मेवारी को हुने? स्थानीय सरकार हो नि त। आज स्थानीय सरकार यहीँ छ, स्थानीय सरकारको आँखा त्यहाँ किन गएन भनेर सोध्ने ठाउँ तपाईँ हाम्रै अगाडि छैन र? छ नि त, स्थानीय सरकारकै काख हो नि त त्यो भने त। त्यो हुनाले तपाईँहरूले यसलाई विवाद भन्दा पनि मैले देखेको यो घरहरूलाई मर्मत गरेर यसलाई होमस्टेमा लग्यो भने यसमा धेरै छ विकल्पहरू क्या।
त्यो नगर्ने कुरा त छैन, सबै गर्ने।
होइन, हामीले भन्नु खोजेको हजुरले भनेको कुरा पनि जायज हो, किनभने यहाँ तपाईँहरूको व्यक्तिगत जग्गाहरूमा आफूले उब्जनी गरेर त्यो कुराहरूलाई कसरी चाहिँ आफ्नै लागि सोच्नु भयो नि त। त्यो भनेको त आज बङ्गुर पालनको कुरा छ, हो बङ्गुर पालन बरु त्यसमा भएन भने अलिक अन्यन्त्र बरु स्थानीय सरकारलाई नै यहाँ जुन हुन्छ वडा छ, यहाँ पालिका हुनुहुन्छ, सबैसँग समन्वय गरेको बरु कतापट्टि हुन्छ। तपाईँले जग्गा एउटा जग्गालाई वर्गीकरण गर्ने स्थानीय सरकारले गरिदिइहाल्छ, त्यतातिर तपाईँहरूले कृषि गर्न सक्नुभयो नि त होइन।
हो
अब मैले देखेको एउटा बङ्गुर चाहिँ त्यो साइडमा पालिदिनु भयो भने त्यसको त त्यो गन्ध पनि धेरै टाढासम्म आउँछ नि त। हो त्यसलाई बरु कता हुन्छ, स्थानीय सरकारसँग बरु समन्वय गरेर तपाईँहरू लाग्नुभयो भने एकदम बेटर देख्छु क्या म चाहिँ यो विषयमा चाहिँ।
त्यो विकल्प आइहाल्छ सर, जस्तै आउँछ एउटा एरिया तोक्यो त्यतातिर पनि पाल्न सकियो कि भोलि पर्सि।
त्यो विकल्प आइहाल्छ।
खालि अहिले जुन अहिले सरले गार्डन बनाउनु।